नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आर्थिक वृद्धि दर बढ्दै जाँदा समाजमा असन्तुष्टि र अस्थिरता बढ्ने गरेको बताएका छन्। क्लिक मान्डुद्वारा आयोजित जेनजी प्रदर्शनपछिको व्यावसायिक वातावरण विषयक अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा उनले फ्रान्स र चीन जस्ता देशहरूमा भएको क्रान्ति तथा विद्रोहको उदाहरण दिँदै आर्थिक वृद्धिको प्रारम्भिक चरणमा स्थायित्व बढ्ने भए पनि वृद्धि बढ्दै जाँदा अवसरहरूको असमान वितरणले मानिसहरूमा असन्तुष्टि जन्माउने गरेको बताए। गभर्नर पौडेलका अनुसार नेपालमा पनि उदारीकरणका नीतिका कारण केही व्यक्ति धनी भइरहेका छन्, तर यसलाई राम्रोसँग व्याख्या गर्न नसक्दा समस्या देखिएको छ। विशेष गरी नेपाल जस्तो देशमा नवप्रवर्तन आधारित सम्पत्ति कमाइभन्दा लाइसेन्स र आयातमा आधारित तरिकाले धनी बन्ने परिपाटीले अस्वाभाविक देखिने गरेको उनको भनाइ छ।
हामी इकोनोमिस्टहरूले नर्मल्ली भन्ने गरेको के हुन्छ भने जतिखेर आर्थिक वृद्धि दरहरू अलिअलि सुरु भइरहेको छ त्यतिखेर धेरै ठाउँहरूमा अस्थिरताहरू हुन्छ। पहिलो स्टेपमा यो कजनेट्सको एकदम फेमस एउटा स्टडी पनि हो। जति जति आर्थिक वृद्धि दर सुरु हुँदै गर्छ सुरुको स्टेजमा चाहिँ हाम्रो असमानता बढ्छ, मान्छेहरूमा एङ्गर हुन्छ, अपर्च्युनिटी मैले पाइनँ अर्कोले पाएँ कि भन्ने हुन्छ र त्यसले गर्दाखेरि मान्छेहरूमा विद्रोह हुन्छ। त्यो चाहे त्यो मेजर होइन फ्रान्सको 1789कै क्रान्तिको एक्सप्लेनेसन गर्दाखेरि होस् या तपाईँको चिनको क्रान्तिको एक्सप्लेनेसन गर्दाखेरि होस्, मान्छेहरूले भन्ने एउटा कुरा के भन्दाखेरि आर्थिक ग्रोथको फर्स्ट स्टेजमा इनइक्वालिटी बढ्छ, त्यसले चाहिँ इन्स्टेबिलिटी बढाउँछ भनेर भन्ने गरेकै छौँ। त्यसले गर्दा हाम्रो देशमा पनि अनफर्चुनेटली 140को दशकबाट हामीले जुन जुन प्र्याक्टिसहरू गरिराखेका छौँ, अलिकति उदारीकरण हुन्छ, इनइक्वालिटी बढ्छ, केही मान्छे धनी हुन्छन्, त्यसलाई हामीले राम्रोसँग एक्सप्लेन गर्न सक्दैन, त्यो अनफेयर जस्तो पनि देखिन्छ कतिपय अवस्थामा। हाम्रो जस्तो देशमा इनोभेसनमा आधारित भएर वेल्थहरू होइन सम्पत्ति कमाउने नभएको हुनाले पनि आयातमा लाइसेन्समा आधारित भएर सम्पत्तिहरू कमाउने भएको हुनाले हामीहरू धेरैलाई चाहिँ यो कसरी पायो त्यसले, होइन लाइसेन्स कसरी पायो, यो कसरी गर्यो, त्यो कसरी गर्यो, मैले किन गर्न सकिनँ भन्ने खालको इनइक्वालिटीको पर्सेप्सन एकदमै स्ट्रङली आउँछ र त्यसलाई चाहिँ ड्राइभ गर्ने अरू फोर्स, पोलिटिकल फोर्सहरू भइन्जेलसम्म हामीले यो अपेक्षा गरिराख्ने हो र 40को दशकदेखि नै हामीले देखिराखेका पनि छौँ। 50को दशकमा, 60को दशकमा यो देख्यौँ, हामीले अरू देशमा पनि देखेको हौँ।
नेपालको आर्थिक उदारीकरण प्रक्रिया र यसले निम्ताउने सामाजिक प्रभावका बारेमा सचेत हुन जरुरी रहेको उनको भनाइ छ। गभर्नर पौडेलले आर्थिक वृद्धिलाई समावेशी बनाउन र अवसरहरूको न्यायोचित वितरण सुनिश्चित गर्न आवश्यक रहेको सङ्केत गरे, जसले गर्दा समाजमा विद्रोह वा अस्थिरताको जोखिम कम गर्न सकिने उनको भनाइ छ।